नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई मेरो आचार्य पबी युट्युब च्यानलबाट हजुरहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि सन्चै छु। अनि जाँदैछु म आज एउटा कार्यक्रममा। हजुरहरूलाई यो भिडियो पनि सेयर गर्न मन लाग्यो अनि सेयर गरेँ। अनि हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन सक्नुहुन्छ है। सबैजनाले गाउँघर हरियाली, गाउँघरमा हुँदाखेरि एकदमै रमाइलो हुन्छ नि त। गाउँघर घरहरू त धेरै कम भइसके, सबैजना बसाइ सरेर गइसक्नुभयो, एक दुई घर बाँकी छ, त्यही पनि रमाइलो छ गाउँघर, एकदम स्वच्छ सफा हावापानी है, कस्तो रमाइलो हुन्छ। अब त्यस्तो म त गाउँमै जन्मेर हुर्किएकोले होला मलाई आनन्द लाग्छ। अब सहर बजारभन्दा गाउँ नै स्वच्छ सफा हुन्छ नि त, आनन्द हेर्न पनि हरियाली, ओहो आँखालाई पनि एकदम रमाइलो।
निलो आकाशमा सेतो बादल है, मलाई चाहिँ यस्तै मनपर्छ। आकाश निलो मात्र भएको भन्दा पनि हल्का बादलहरू भएको एकदमै राम्रो लाग्छ। अनि आज एकदमै राम्रो दिन थियो, घाम लागेको थियो। यस्तै छ, जङ्गलहरू छ एकदम धेरै। अनि मामु छोरो चाहिँ हामी उपस्थित भइसकेको छौँ कार्यक्रममा होइन। अब यो कार्यक्रम चाहिँ के हो भन्ने कुरा म बिस्तारै भन्दै जान्छु, हजुरहरू हेर्दै जानुहोला। अनि हामी गाउँघरमा भए पनि भेला चाहिँ एकदमै धेरै हुने के कार्यक्रम रहेको छ विश्व स्तनपान सप्ताह। यो चाहिँ अगस्त 1 देखि 7 सम्म मनाइन्छ।
शिशुलाई जन्मेदेखि 6 महिना पुरा भएसम्म आमाको दुध मात्र खुवाउनुपर्छ। अनि शिशु 6 महिना पुरा भएपछि थप पोसिलो खानाको साथै कम्तीमा पनि 2 वर्षको उमेरसम्म चाहिँ आमाको दुध मात्र खुवाउनु पर्ने हुन्छ। किनभने बच्चाको शारीरिक, मानसिक, संवेगात्मक, बौद्धिक रूपमा चाहिँ बच्चा तन्दुरुस्त हुने भएकोले आमाको दुध मात्र खुवाउनु पर्ने हुन्छ। साथै आर्थिक अवस्था कमजोर भएको परिवारले पनि एकदमै सरल तरिकाले आमाको दुध पाउन सजिलो भएकोले चाहिँ एकदमै राम्रो हुने गर्दछ। अनि मैले हजुरहरूमा सेयर गरेँ, कतिजना साथीहरूलाई त यस्तो कुरा थाहा नहुन पनि सक्छ। यहाँ सम्मानित हुनुभएको किनभने उहाँहरूले चाहिँ 6 महिना पुरा हुन्जेलसम्म पनि आमाको दुध मात्र खुवाएर बच्चाहरूलाई स्वस्थ स्फूर्त बनाउनु भएको रहेछ, त्यही भएर उहाँलाई सम्मान गरिएको छ।
यो कार्यक्रम चाहिँ हाम्रो घरदेखि अलिक वारिपारी भन्ने हुन्छ गाउँघरमा है। अनि अलिक पारी थियो, खोला तरेर जानु पर्थ्यो। अनि मैले बाटोमा चाहिँ यति ठुलो बरको रुख देखेँ कि अनि कस्तो यसको मलाई भिडियो गर्न मन लाग्यो। अनि कति ठुलो बरको रुख हेर्नु न, अनि त्यही भएर मैले यसको पनि भिडियो गरेँ। भिडियो गर्ने बानीले चाहिँ सबैतिरको जेको पनि भिडियो गर्न मन लाग्छ क्या साथीहरू। अनि मैले चाहिँ वरिपरि देखिने है, गाउँघरमा झन् रमाइलो हरियाली सबै हुन्छ नि त, अनि त्यही भएर मैले भिडियो लिएँ। हजुरहरूलाई सेयर गर्ने मेरो गाउँघरको भिडियोहरू कस्तो लाग्दैछ भनिदिनु होला। यस्तो गाउँघरको हरियाली भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरेर जोडिनु होला। अनि मैले हालेको निरन्तर भिडियोलाई हेरी पनि दिनुहोला, माया गरिदिनु होला। मेरो यो आचार्य पबी युट्युब च्यानल चाहिँ हजुरहरूले मन पराइदिइराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। अनि त्यस पछाडि यो खोला तर्नुपर्ने हुन्छ। अनि खोला तर्दा चाहिँ हाम्रो पुल छ, बर्खाको समय पुल पनि हुन्छ नि त गाउँघरमा, कति लामो पुल छ है। अनि यहाँनिर चाहिँ पहिला स्कुल जाँदा ओर्दा यही पुलबाट हिँडिन्थ्यो। अनि सानो छँदा वारिपारी गर्दा बजार जाँदा यही पुलबाट जानुपर्छ। अनि बर्खाको समय भल आएको थियो, अनि मैले भल पनि भिडियो गरेँ। अनि यहाँनिर मैले देखाएको ठाउँ चाहिँ पौडी खेल्ने ठाउँ थियो। अनि मैले भिडियो गरेर सुरक्षित राखेँ सम्झनाको लागि। अनि खोलामा भल चाहिँ पुरै बाढी आइरहेको थियो कि, हिजोतिर पानी परिरहेको थियो अनि बाढी आइरहेको थियो। बाढीले उहाँ खोलो पुरै पहेँलै छ, अनि बाढीले यस्तो भइरहेछ डङ डङ खोलो है। आज यति बेला चाहिँ सुकेछ क्या अलिक, बर्खा खोलो हरर आउँछ अनि फेरि छिटै सुक्छ पनि, अनि पानी पनि परिरहेको हुन्छ नि त। झ्याउकिरी कति कराएको सुन्नु न।
हाम्रो त के अरे आज सम्मान भयो है, सम्मानित भएर आएको हामी। हाम्रो मेरो बुहारी अनि यस्तो सानोतिनो खोल्साहरू पनि धेरै छन्। पानी पऱ्यो भने चाहिँ यहाँ मान्छे बगाउने आउँछन्। यो फेरि खोल्साहरू भन्नु मात्र छ। अनि पानी परेको बेला त तर्न पनि गाह्रो हुन्छ। एकदमै धेरै खोल्साहरू पनि छन्। हामी चाहिँ अनि घर पनि फर्किँदैछौँ। मैले अघि पारिबाट जुम गरेर खिचेको यो घरहरू हो। हेर्नु न, यस्तो राम्रो घरहरू थियो। अब गाउँमा सेवा सुविधा नभएपछि बस्न पनि गाह्रो हुन्छ नि त साथीहरू। अनि त्यही भएर चाहिँ यहाँ मेरो हजुरबाहरूको घर हो। अनि उहाँहरू चाहिँ अहिले तराई काठमाडौँ कता गएर बस्नु भएको छ, यहाँ हुनुहुन्न। किनकि बिरामी भएपछि सेवा सुविधा कम भएपछि के गर्नु, हेर्नु त यस्तो राम्रो घर छोडेर हिँड्नुभयो। अनि मलाई कस्तो माया लाग्यो उहाँहरूको घर। म पनि खेलेको होइन, खेलेको हाँसेको खाएको ठाउँ होइन। अस्ति भर्खरैसम्म पनि यहीँ म आउने गर्थेँ। अनि कस्तो रमाइलो लाग्थ्यो यहाँ हजुरबाहरूको घर गएपछि चाहिँ यताउता खानेकुराहरू पनि थुप्रो हुने है। अनि कस्तो हेरिराख्न मन लाग्थ्यो अनि रहर लाग्थ्यो जान पनि। अहिले त कोही हुनुहुन्न, त्यही पनि एकचोटि पुगौँ भन्ने लाग्यो र अनि गएको थिएँ। अनि रुन पो मन लाग्यो। अनि यो हो मेरो ठुलो बुबाको घर। यो पनि पहिला पुरानो घर भूकम्पले भत्काइसकेपछि 2072 सालको भूकम्पमा भत्केको थियो। अनि त्यस पछाडि यो भूकम्पको घर हो होइन, भूकम्प गइसकेपछि बनाएको घर हो यो चाहिँ। ठुलो बुवाहरूको गाउँघरमा यस्तै हुन्छ होइन, सानोतिनो भए पनि प्लास्टर गरेर बनाउनु भएको छ अनि राम्रो छ। अनि म हाम्रो घर अनि ठुलो बुवाहरूको घर, हामी दुई घर मात्र छौँ अहिले चाहिँ घरमा बसेको चाहिँ। हाम्रो घर वरिपरि त धेरै घर हुनुहुन्थ्यो, अहिले त सब पुरानो भएर भत्किसक्यो। अनि अहिले त्यस्तो घरहरू पनि छैनन्, मान्छेहरू पनि छैनन्, सब बसाइसरेर गइसक्नुभयो। अहिले चाहिँ यत्तिकै छौँ। अनि म पनि ठुलो बुवाहरूको घर पुगेँ। त्यस पछाडि बिस्कुनहरू सुकाइराखेको रहेछ, यसो भिडियो गरौँ, पछिलाई सम्झना हुन्छ होइन, कोही कता कोही कता पुगिन्छ। त्यसकारण मैले ठुलो बुवाहरूको घरलाई पनि मेरो युट्युबमा राख्ने सम्झनाको लागि राख्न प्रयास गरेँ। साथीहरू हेरिदिनु होला। हाम्रो कुकुर बाँध्ने ठाउँ यस्तो छ। ठुलो बुवाहरूको घर गोठहरू हो यो चाहिँ, राम्रो छ। पहिरोहरू पनि जान्छ यतातिर होइन। किचनहरू पनि बनाउने सबैतिर, गाउँ भए पनि छुट्टै। त्यस पछाडि हाम्रै घर। म चाहिँ कार्यक्रममा पुगेँ, घर फर्किसकेँ है साथीहरू। घर पुगेपछि आमासँग हुनु, आमासँग बस्नु, आमासँग हाँस्न पाउनु भनेको एकदमै भाग्यमानीको कुरा हो होइन। अनि घर पुगेपछि यति आनन्द हुन्छ कि मेरो बाबु पनि हाँस्दैछ, खुसी छ, आजको दिन राम्रो भयो।